Hello and welcome to What the Flop Stories. Let's begin with top story. पेस्कीमै गयो 24 अर्ब रुपियाँ। 24 अर्ब रुपियाँ ठेक्काको हिसाब खोज्दै अख्तियार। खासमा कुरा के भन्दाखेरि दर्शकवृन्द, कुनै पनि ठेक्का हात परिसकेपछि ठेकदारले काम थाल्नु अगावै मोबिलाइजेसनको नाममा पेस्की रकम लिनुहुन्छ। तर यो सबै यो अधिकारको दुरुपयोग गर्दै जुन पेस्की दिएको छ लमसम 24 अर्ब रुपियाँ गइसक्यो र त्यो पेस्की पाइसकेपछि ठेकदारहरू पनि गइसक्नुभयो। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? What is the situation is the oh my god. So अब त्यो अख्तियारले खोज्दैछ 24 अर्ब खै भन, 24 अर्ब खै। ठेकदारहरूले पनि भन्दै हुनुहुन्छ खै खै खै। कस्तो यो सबै छोडेर मलाई पनि ठेकदारी काम गरौँ कि जस्तो लागिरहेछ। यो विकास बजेटलाई यस्तो मजाले लिएर प्रयोग आफ्नो आफ्नो सदुपयोग गर्न पाइने भइरहेको हो त। साथी हो, म पनि भन्न चाहन्छु, क्यामेरामा चलाउने मेरा क्यामेराम्यान साथीहरू, दुःख गर्ने साउन्डका लाइटका सबै मान्छेहरू मिलेर एउटा what the flop ठेक्का कम्पनी खोल्ने कसो होला? 24 अर्ब हप, तिमीहरूलाई पनि एक एक अर्ब दिन्छु। नढाल उठ, केटाहरू एक अर्ब सुनेर डरिसक्यो क्या। ठिकै छ दर्शकवृन्द, अहिले गजबको सिचुएसन आएको छ। सरकारले निर्णय लिन्छ र निर्णय लिइसकेपछि फेरि फिर्ता पनि लिन्छ। यो कस्तो किसिमको निर्णय हो जो गर्छ अनि फेरि फिर्ता लिन्छ? सरकार, यो फोटो अलि हँसिलो थिएन, पर बस्नु भएछ, प्लिज यो निर्णय लिँदाखेरि थियो होला, फिर्ता लिएपछि यस्तो भएको हो कि के हो पत्ता लगाउनुहोस्। जस्तै गुठी विधेयक निर्णय लियो, मण्डलामा मान्छे आए, फिर्ता। त्यस्तै गरी विषादीयुक्त तरकारी जाँच्नुपर्छ भन्ने निर्णय लियो, त्यसपछि थाहा भयो ए विषादीयुक्त तरकारी त जाँच्ने के, तर संयन्त्र छैन नि त, कुरा बुझ्नु न, कसरी जाँच्ने के, तरकारी जाँच्न तलाई बनाउनु पर्यो नि भनेर फेरि फिर्ता लियो। निर्णय लिँदै फिर्ता लिँदै, वाह, I wish you could stand on your decision. तर राम्रो कुरामा मात्रै, कतिपय फिर्ता लिएको पनि ठिकै छ, तर त्यसको लिस्ट लामो छ, दुईवटा मात्रै भने। एनिवे दर्शक, गुगल जसलाई केही कुरा सोध्नुहोस् उसले फटाक सेन जवाफ दिन्छ, फटाक सेन। यही गुगलको भर पर्दा 100वटा गाडी हिलोको खाल्टोमा पुगे। किन भन्दाखेरि विदेशमा जब गाडी चलाइन्छ त्यसपछि एउटा गुगल आन्टी आउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ turn your left 100 meter away, turn your right भन्दा भन्दा गाडी हिलोमा। यो गुगलको नि खासै भर पर्न सकिएन। हाम्रो नेपालको गुगल भनेका चाहिँ बाटोमा उभिने मान्छेहरू, ठ्याक्क छेउमा गयो, दाई फल्ना घर कहाँ? ऊ त्यहाँ फोहोरको डुङ्गुर छ नि, त्योभन्दा ठ्याक्क दायाँ घुम्नुहोस्, त्यही हो त्यसको घर। ए दाई त्यो सन्दीपको घर कहाँ भनेर सोध्नु भने, ए त्यो हावादारी गर्ने कुरा गर्ने, ए त्यो फटाफटा कुरा गर्छ त्यो कान्तिपुरमा खै के के प्रोग्राम चलाउँछ अरे, मेरो डिटेल शुद्ध भनिदिनुहुन्छ उहाँहरूले। अनि त्यसपछि त्यहाँ एउटा भुस्या कुकुरहरू यहीँ झुन्ड बसिरहेको हुन्छ, त्यसकै छेउमा यो खतरक्क परेको घर त्यसैको। सी that's authentic. हाम्रो गुगलबाट अथेन्टिक छ। फेरि गुगलले सबै चिज भन्न सक्दैन, सिरियसली। गुगललाई सोधेर हेर्नु एकचोटि, how to keep your wife happy, मा कसम गुगलबाट आँसु आउँछ। सो म खासै गुगलको भर पर्दिनँ, ठिकै छ। र फेरि गुगललाई कुनै पनि रोगको बारेमा सोध्नुहोस्, लास्टमा त्यसले क्यान्सर बताइदिन्छ। त्यही भएर म पनि यो गुगल खासै विश्वास गर्दिनँ। अर्कोमा जाउँ। दर्शकवृन्द, नेपालमा मास्क काण्ड भयो। मास्क वादवाला होइन, प्रधानमन्त्रीजीले एउटा कार्यक्रममा भनिदिनु भयो, खासमा म प्रधानमन्त्री हुँदाखेरि जति धुलो धुवा थियो अहिले छैन, त्यही पनि मास्क लाएर हिँडिरहेको छु, मलाई देखाउनको निमित्त, जलाउनको निमित्त। सत्यता त्यो हो जस्तो लाग्दैन है सर मलाई, प्लिज। मास्क लाउनै पर्ने परिस्थिति छ, हो हामी पनि मास्क लाउँछौँ, तर लाएको पनि राम्रो भनिदिनु त भएको हो, तर अवस्था चाहिँ अझै पनि मास्क लाउने छ। यो पानी परेर अलि साम्य चाहिँ भएको छ, त्यो धुलो हिलो भयो। तर कतिपय महाशयहरूले चाहिँ फेरि हेर्नुहोस्, मूर्तिलाई शुद्ध मास्क लगाइदिन्छ। यो चाहिँ विरोध गर्ने शैली होइन। त्यसकारण देशमा मार्क्सवादको सिद्धान्त जसले सबैलाई सर्वसमान रूपले हेर्छ त्यो लागू होस्। यस्तो मास्कको काण्ड नभएर सफा होस्, हामी त्यही भन्न चाहन्छौँ। यसै गरी सास लिन पाइयोस्। Alright, okay. Nepali कङ्ग्रेसका नेता जो पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको छ, रामशरण महतजीको गाउँमा जाने बाटो जहाँ गाडीलाई नै भैँसीले तान्नुपर्छ, यो यही हो बाटो। तर यो उहाँको महानता हो। उहाँले आफ्नो ठाउँ, आफ्नो क्षेत्रलाई बडा विकास गर्नुभएको छ। अब बाटो उहाँको क्षेत्रमा पर्दैन त के गर्ने, के गर्ने? त्यही पनि उहाँलाई खासै बाटोको आवश्यकता छैन। उहाँहरू जस्ता विशिष्ट श्रेणीका मानिसहरूलाई बाटो किन चाहियो? हेलिकप्टर पाइलटलाई भन्छ कहाँ झार्ने, छतमा झार, छतमा। भनेपछि हिँड्न त पर्दै पर्दैन। So I don't think this is the biggest issue. Okay, अब अहिले भैँसीले डोराइरहेछ, भैँसीले पनि त काम पायो, पहिला गोरुले मात्रै तान्थ्यो। ठिक छ दर्शकवृन्द, जब जब असार आउँछ पानी पर्छ। असारमा जब पानी पर्छ तब पानी सँगसँगै बजेटको पनि वर्षा हुन्छ। किन भन्दाखेरि त्यो असार महिनाभित्रमा बजेट सिद्ध्याउनुपर्छ। यस्तै दृश्य हामीले देख्न पाएका छौँ। कैलालीको पहलमापुरमा असाढे पानीमै पिच रोड बनाउँदै गरेको एक झलक हामी तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस्। यस यस, पानी परिरहेको छ, पिच रोडको काम भइरहेको छ, हेर्नुहोस् गजबको छ। यस, ए खासमा यसलाई अन्यथा नल्याउनु, यो देश विकासको निमित्त समर्पित मानिसहरूले गरेको काम हो। आँधीले रोक्न सक्दैन, जय होस्, बाढीले छेक्न सक्दैन, जय होस्। विकासको कामलाई द्रुत गतिमा यसरी बढाइरहेका यी मेहनती हात, पौरखी हातहरूलाई हामी सलाम गर्न चाहन्छौँ। सलाम। पानी परिरहेछ, पिच भइरहेको छ। कोही विदेशी नेता आउँदै हुनुहुन्छ क्या? यो यति हतार किन भइरहेको कि बजेट सकाउनु छ? एनिवे, खैर ठिकै छ। दर्शकवृन्द, आजलाई यति नै। नेक्स्ट विक हामी अरू यस्तै किसिमका समाचारहरू लिएर आउँछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, ध्यान दिएर बस्नुहोस् र वरिपरि पनि ध्यान दिनुहोला। Take care, bye bye. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।